बोल्न दिनुभयो, यसको लागि आयोजक पक्षलाई हार्दिक धन्यवाद। यसपछि मञ्चमा बस्ने महानुभावहरूलाई एकमुष्ट र अगाडि उपस्थित हुने महानुभावहरूलाई एकमुष्ट हार्दिक नमस्कार। समय छोटो भएकोले मैले नाम लिइनँ।
दुई मुष्ट भएछ, यता एक मुष्ट उता एक मुष्ट।
म चाहिँ लघुकथाको विश्लेषण गर्छु शनिबार र बुधबार। यहाँहरूलाई थाहा छैन भने बुधबार 8:30देखि 9:30सम्म लघुकथा केन्द्रबाट, भोलि छैन होला, 15 दिन बाद।
भोलि सुन्नु होला। भोलि 15 दिन।
अनि शनिबार लघुकथा प्रतिष्ठानबाट 7:45देखि 8:30सम्म। र मैले विश्लेषण गर्ने कुराहरूमै केन्द्रित रहेर म दुई तिनवटा कुरा यहाँ भन्न चाहन्छु। म चाहिँ प्रायः लघुकथाको तत्त्वको आधारमा विश्लेषण गर्ने गरेको छु र मैले कलेजमा पढाउँदाखेरि कथाका तत्त्व, नाटकका तत्त्व, कविताका तत्त्व, एकाङ्कीका तत्त्वहरू, निबन्धका तत्त्वहरू, सबै खालका तत्त्वहरूको अध्यापन गर्ने मौका पाएँ।
पिरो आयो यताबाट किचनमा दिन्छ। पिरो आयो है, पिरो आयो क्या, आवाज त्यो धुवाँ गयो।
त्यसमध्ये मलाई एकाङ्कीका तत्त्वहरूमा चाहिँ नजिक छ जस्तो लाग्छ यो लघुकथा। र मैले भन्न खोजेको तिनवटा कुराको बारेमा म छोटकरीमा यहाँ भन्न चाहन्छु। लघुकथाको उठान, लघुकथाको समापन र परिवेश। मनेरी आउने धेरै कथाहरूमा, धेरै लघुकथाहरूमा यो तिनवटा कुरो बिग्रेको जस्तो मलाई लाग्छ। थुप्रै लघुकथाकारज्यूहरूले यसमा केही कमी कमजोरी गर्नुभएको छ। यसबारेमा म केही बोल्न चाहन्छु। विज्ञहरूले के भन्नुहुन्छ भने लघुकथाको उठान आकस्मिक हुनुपर्छ। सबभन्दा पहिले मैले यो वाक्य खेमराज सरको लघुकथाबाट पाएँ। उहाँको ईश्वरको मृत्यु लघुकथा मेरो आदर्श लघुकथा हो र लघुकथाकार मध्ये उहाँ खेमराज सर नै मेरो आदर्श लघुकथाकार। उहाँको किताब पढ्दादेखि नै मैले लघुकथा लेख्न थालेको हुँ। र त्यहाँ के भनेको छ भने लघुकथा आकस्मिक हुनुपर्छ, आकस्मिक उठान हुनुपर्छ।
नाक फुट्यो।
अब आकस्मिक उठान भनेको के? मेरो विचारमा आकस्मिक उठान भनेको त्यो धान बताउनु भनेर भनिन्छ।
सिद्धान्त।
नाङ्लोमाथि धान राखेर यसरी हामी धुलो झार्छौँ नि, त्यहाँ अलिअलि गरेर झार्छौँ, थोरै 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 गरेर झार्छौँ तल, अनि यसरी हम्किन्छौँ। उठान भनेको त्यस्तो होइन, अलिअलि अलिअलि गरेर झार्ने होइन। अर्थात् एक वाक्यमा अलिकति उठाउने, दोस्रो वाक्यमा अलिकति उठाउने, तेस्रो वाक्यमा अलिकति उठाउने होइन, एक वाक्यमा उठाउनुपर्छ। आकस्मिक उठान भनेको एक वाक्य हुनु पर्यो। एक वाक्यमा जति गतिलो उठान हुन्छ त्यति दुई तिन वाक्यमा हुँदैन। त्यस कारणले म अनुरोध गर्छु, मैले विश्लेषणको दरम्यानमा धेरै अनुरोध गरेको छु यो कुरालाई र अहिले पनि अनुरोध गर्छु कि उठान भनेको एक वाक्यमा गर्नुहोस्, चाहे वार्ताबाट गर्नुहोस्, चाहे घटना देखाएर गर्नुहोस्, तर वर्णन, परिचय, परिवेशको वर्णन चाहिँ नगर्नु होला, सिधै उठान गरिदिनु होला। एकदम उठान गर्दाखेरि एक वाक्यमा उठान। अब समापन भनेको सरको मलाई त्यो त्रिभुजको चित्र उदाहरण देखाउनु भएको छ सरले, त्यो ईश्वरको मृत्युमा सैद्धान्तिक कुरा पनि छ अलिकति। त्यो त्रिभुज म जहिले पनि मेरो दिमागमा आउँछ। त्रिभुज स्टार्ट भयो अनि अलिकति अगाडि बढ्यो र उत्कर्षमा पुग्यो र माथि टुप्पोमा पुग्यो, त्यसपछि चाहिँ एकदम स्वाट्ट झर्नु पर्यो तल, बिस्तारो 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 झर्ने होइन। यसको अर्थ के हो भने एक वाक्यमा अलिकति झार्ने, दोस्रो वाक्यमा अलिकति झार्ने, तेस्रो वाक्यमा अलिकति झार्ने होइन, समापन पनि एकै वाक्यमा झार्नुपर्छ। अनि पो त्यो झट्ट झरो त, अनि पो टुप्पोमा पुगेको स्वाट्ट झरो त तल।
उत्थान होइन, उत्कर्ष भन्नुभयो?
होइन सर, समापन।
उत्कर्ष होइन, उत्कर्ष पनि आयो।
उत्कर्ष त समापनभन्दा अलिकति अगाडि आइपुग्छ कि,
विकास पनि आयो,
हो हो
त्यसको मैले बोल्न खोजेको होइन, मैले
विकास पनि आयो।
हो।
समापनको बारेमा मात्रै बोल्न खोजेको छु।
ए हजुर।
समापन पनि एक वाक्यमा हुनु पर्यो, उत्कर्ष आएपछि समापन पनि एक वाक्यमा हुनुपर्छ। किनभने त्यो त्रिभुजको माथि टुप्पोमा पुगेर एकैचोटि तल झर्नु भनेको तपाईँ डोल माथिको पानीलाई अलिकति खनाउने, अलिकति खनाउने, अलिकति खनाउने होइन, एकैपल्ट तल झट्टै झारिदिनुहोस् न एकदम।
हो।
नुहाउँदाखेरि डोलको पानीलाई एकैपल्ट तल झारिदिनुहोस् एकदम, अलिअलि अलिअलि गरेर नझार्नुहोस्। त्यो चाहिँ लघुकथा दमदार हुन्छ।
एक वाक्यमा उठान गर्नुहोस्, एक वाक्यमा समापन गर्नुहोस्, यो दमदार के अरे लघुकथा हुन्छ। यो मैले धेरै यसमा के अरे हेरेको छु, धेरैको विश्लेषण पनि गरेको छु। र अर्को परिवेश, परिवेशको कुरा गर्दाखेरि यो एकाङ्कीको नजिक छ। एक समयमा उठान गर्नुहोस्, त्यही समयमा समाप्त गरिदिनुहोस् एकदम लघुकथालाई। आज अलिकति उठान गर्नुभयो, अनि 2-3 दिनको समय, अनि 1-2 वर्षको समय, त्यस्तो होइन। एक समयमा समाप्त पारिदिनु त्यसलाई, लघुकथालाई। जुन समयमा उठान गर्नुहुन्छ त्यही समयमा समाप्त पारिदिनुहोस्। अनि स्थान पनि एउटै हुनु पर्यो। अहिले यहाँ हुँदाहुँदैको जब यहाँ स्टार्टिङ भयो अनि अन्तिम हुन्छ यो हाम्रो कार्यक्रम, यही बिचमा एउटा लघुकथा तयार हुनसक्छ। यहाँ घर गएर अनि भोलि पर्सि फेरि अनि 3-4 दिनपछि अन्तिम गर्ने त्यस्तो होइन। जुन समयमा स्टार्ट गर्नुहुन्छ त्यही समयमा इन्डिङ पनि गरिदिनुहोस् एकदम। परिवेश भनेको त्यस्तो हुनु पर्यो। अनि एकोन्मुख पनि भनिन्छ त्यो एकाङ्कीको भाषामा। एक उद्देश्य, उद्देश्य एउटै हुनु पर्यो। कतिजनाले दुई तिनवटा उद्देश्य राख्नुहुन्छ, दुई तिनवटा सन्देश दिने खालको राख्नुहुन्छ। एक उद्देश्य, एक घटना र एक समय। घटना पनि एउटै राख्नुहोस् एकदम, एउटा घटनामै केन्द्रित रहेर अगाडि बढ्दै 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 जानु पर्यो लघुकथा, होइन कि बिचमा अर्को घटना फेरि अर्को घटना, यसरी नल्याउनु होला।
सर, पात्रहरू पनि थोरै।
पात्र त थोरै भइगयो, त्यो पात्रको अरू कुरा छँदैछ होइन। सबै कुरा लिँदाखेरि यहाँ समयले भ्याउँदैन, त्यस कारण मैले तिनवटा कुरा लिएँ सर, उठान, परिवेश
मैले सबै आएको कि।
यो पछि लाग्छ।
र समापन, तिनवटा कुरो मात्रै मैले लिएको छु। र तिनवटा कुराको बारेमा मैले आफ्नो मनमा लागेको कुरा भनिसकेँ होइन। यसदेखि बाहेक एक दुईवटा कुरा अरू के भन्छु भने सङ्ख्याको पनि कुरा गर्छु। जति मलाई लघुकथा आएका छन् अहिलेसम्म सर, 300 त मुस्किलले पुग्छ, सबै 100-150 नै सकिन्छ लघुकथाहरू। बढी गयो भने 200 जाला। मैले लगभग 500 भन्दा बढी लघुकथाहरू हेरिसकेँ, 300 त सर पुगेको छैन। 150, 100, 60-70, 175 यस्तैमा सकेको छ भने 300लाई किन रट लगाउने अहिलेसम्म हामी? 250लाई पनि रट नलगाउँ सर, 200तिर जाउँ, झरौँ अब। किनभने हामीसँग एक परिवेश, एक उद्देश्य, एक समय, एक घटना छ भने बढाउनुहुन्छ भने तपाईँको आफै आफ के अरे उद्देश्य पनि बढ्न थाल्छ, घटना पनि बढ्न थाल्छ, परिवेश पनि बढ्न थाल्छ सर। त्यस कारणले एउटा परिवेश ल्याउनको लागि सङ्ख्या घटाइदिनु पर्यो एकदम। अनि चट्टको हुन्छ, तिखो हुन्छ त्यो लघुकथा, तिखर हुन्छ जुन सरहरूले भन्नुहुन्छ त्यस्तो लघुकथा हुन्छ। अनि सर सङ्ख्याको बारेमा पनि कुरा गरेँ मैले। त्यसपछि अब लगभग मैले आफ्नो भनाइ राखिसकेको छु, समय पनि सकेको छ।
समय पनि सक्यो।
यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
महत्त्वपूर्ण कुराहरू आयो, महत्त्वपूर्ण कुराहरू आयो।
धन्यवाद।
धन्यवाद।